देशको आर्थिक अवस्था निकै कमजोर बनेपछि सरकारले गत चैत महिनामा फजुल खर्च कटौती गर्न भन्दै अनावश्यक विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। यो निर्णयको मुख्य उद्देश्य थियो सरकारका मन्त्री र कर्मचारीहरूले गर्ने अनावश्यक विदेश भ्रमणमा ब्रेक लगाउने र राज्य कोषको दोहन रोक्ने।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
तर पछिल्लो गतिविधिले सरकारले आफूले गरेको निर्णय विपरीत कार्य गरेको पाइएको छ। सरकारले भटाभट मन्त्री तथा सरकारी कर्मचारीको विदेश भ्रमण स्वीकृत गरेको मात्र छैन, जानै नपर्ने ठाउँमा पनि मन्त्री र कर्मचारीलाई पठाउने निर्णय गरेको पाइएको छ। यसको पछिल्लो उदाहरण बनेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण। उनी अमेरिकाको न्युयोर्कमा संयुक्त राष्ट्रिय सङ्घको 78औं महासभामा सहभागी भई चीन भ्रमणमा छन्। न्युयोर्क जानु अघि खर्च कटौती गर्ने भन्दै उनले राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी र मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको नाम कटौती गरेका थिए। सुरुमा प्रधानमन्त्रीसँगै न्युयोर्क जाने टोलीको करिब 25 जना रहेका थिए। अनावश्यक व्यक्तिलाई न्युयोर्क लग्न लागेको भन्दै मिडियामा आलोचना भएपछि उनले पटक पटक कटौती गर्दै नेपालबाट जाने टोलीको संख्या 9मा छारेका थिए। राष्ट्रिय सुरक्षा सल्लाहकार र मुख्य सचिवको नाम कटौती गर्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो छोरी गङ्गा दाहालको नाम भने काट्न सकेनन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्रीसँग 3 जना मन्त्री, मुख्य सचिव र राष्ट्रिय सुरक्षा सल्लाहकारसँगै छन्। त्यति मात्र होइन, जो जो मन्त्री प्रधानमन्त्रीसँगै चीन गएका छन् ती मन्त्रालयका सचिव पनि सँगै चीन पुगेका छन्। प्रधानमन्त्रीसँगै चीनमा परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र खानेपानी मन्त्री महेन्द्र राय यादव छन्। यस्तै युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बू पनि चीनमै छन्। उनी प्रधानमन्त्रीको भ्रमणमा टोलीमा छैनन्। खेलकुद मन्त्री चीनमा भइरहेको 19औं एसिया गेममा सहभागी हुन गएका हुन्। यो सबै गर्दा चीनमा प्रधानमन्त्री सहित 5 मन्त्रीहरू छन्। प्रधानमन्त्रीको औपचारिक भ्रमणमा परराष्ट्र मन्त्रीसँगै जानुपर्ने अभ्यास छ, तर अन्य मन्त्रीहरू भने आवश्यकता अनुसार जानुपर्दछ। परराष्ट्र मन्त्री साउथ अमेरिका हुँदै चीन जाँदा उनको कार्यभार सम्हाल्ने जिम्मेवारी अर्थमन्त्री महतलाई दिएको थियो। परराष्ट्र मन्त्री स्वदेश नफर्कदै अर्थमन्त्री इजिप्ट गएपछि परराष्ट्र र अर्थमन्त्रीको कार्यभार सम्हाल्ने जिम्मेवारी कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङलाई दिएको छ। संघीय संसद सचिवालयका अनुसार प्रधानमन्त्री सहित 6 जना मन्त्री देश बाहिर छन्। एकैपटक 6 जना मन्त्रीहरू देश बाहिर हुँदा मन्त्रीले नै गर्नुपर्ने किसिमका धेरै निर्णयहरू रोकिने गर्छन्। यसले गर्दा जनताले समयमै सेवा पाउन सक्दैनन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर भेदु भूषाल केही दिन अघि मात्र इजिप्टबाट फर्केका हुन्। यस्तै स्वास्थ्य तथा वातावरण मन्त्री मोहन बहादुर बस्नेत पनि केही दिन अघि मात्र इजिप्ट भ्रमणबाट फर्केका हुन्। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागी र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठ पनि प्रधानमन्त्रीसँगै चीन भ्रमणमा छन्। प्रतिनिधि सभाका सभामुख पनि आइतबार मात्र एक साता लामो आयरल्यान्ड भ्रमणबाट फर्केका हुन्। अहिले प्रधानसेनापति प्रभुराम शर्मा पनि देशमा छैनन्। उनी इन्डो पेसिफिक आर्मी चिफ कन्फरेन्समा सहभागी हुन भारतको न्यू दिल्ली गएका छन्। उक्त सम्मेलनको आयोजना अमेरिकी र भारतीय सेनाले संयुक्त रूपमा गरेका हुन्। सम्मेलनमा इन्डो पेसिफिक क्षेत्रका 30 भन्दा बढी देशका सेना प्रमुख सहभागी भइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार 2080को वैशाखदेखि असारसम्मको 3 महिनाको अवधिमा मात्र उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको 103वटा भ्रमण स्वीकृत गरेको थियो।